रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3x Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
समयमा उपचार नपाएर सुत्केरी र नवजात शिशुले ज्यान गुमाउँदा पनि सरकार रमिते। विपन्नको उपचारका लागि छुट्याइएको रकममा समेत पहुँचवालाको रजाइँ। प्रधानमन्त्री ओलीको अध्यादेश मोहले संसदको विधेयक अधिवेशन अझै अन्योलमा। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन कांग्रेसलाई फकाउँदै सरकार डराएको विपक्षीको दाबी। समस्यामा परेका ऋणीलाई सहजीकरण गर्न सरकारलाई उच्चस्तरीय आर्थिक सुधार आयोगको सुझाव। नयाँ ठेक्का नलगाउन र उधारो नियमन गर्ने कानुन बनाउन प्रस्ताव। भीषण आगलागीपछि अमेरिकाको लस एन्जलसमा आपतकाल घोषणा। 30,000 मानिस विस्थापित। दक्षिणी क्षेत्रमा भने आँधीका कारण भारी हिमपात र वर्षाको चेतावनी। र जय ट्रफी मेन्स एलिट कपमा पहिलो दिन बागमती प्रदेश विरुद्ध त्रिभुवन आर्मी क्लबको अग्रता। मधेसमाथि पुलिस बलियो स्थितिमा रहँदा कुशल भुर्तेलको अर्धशतक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अत्यधिक चिसो र शीतलहरले तराई मधेस प्रदेशको जनजीवन कष्टकर बनेको छ। मध्यपुसम्म खासै जाडो अनुभव नभएको तराईमा अहिले 81 चलेको शीतलहरले घर बाहिर निस्कनै मुस्किल छ। दैनिक काम गरी गुजारा गर्ने मजदुर, किसान अनि विद्यालय जानुपर्ने विद्यार्थीलाई सास्ती छ। धेरै विद्यालयले यतिखेर चिसोबाट जोगिन बिदा नै दिएका छन्। शीतलहरले सडक र हवाई यातायात समेत प्रभावित भएका छन्।
पश्चिमी वायुसँगै बढेको चिसो र शीतलहरका कारण तराई मधेसको जनजीवन प्रभावित छ। बिहानैदेखि बेलुकासम्म बाक्लो हुस्सु लागेर शीत चुहिँदा दैनिकी कष्टकर बनेको हो। कठ्याङ्ग्रिने चिसोका कारण मधेस र लुम्बिनी प्रदेशका धेरै विद्यालयले छुट्टी दिएका छन्।
शीतलहर बढेकोले विद्यालयमा विद्यार्थीहरूको उपस्थिति कम रहेको, त्यसै कारणले 3 दिनको लागि विद्यालय बन्द गरिएको छ।
चिसोका कारण गाउँबाट बजार आउने मानिस घटेपछि रौतहटमा बजारको व्यापार समेत ओह्रालो लागेको छ। चिसोले कामकाज ठप्प हुँदा मजदुरहरूको दैनिकी गुजारामा असर परेको छ। महोत्तरीमा पनि चिसोले बालबालिका विद्यालय आउनै छाडेपछि धेरै विद्यालयले छुट्टी दिएका छन्। खुलेका विद्यालयमा पनि विद्यार्थी उपस्थिति अत्यन्त न्यून छ।
धेरै जाडो भइरहेछ, पानी पनि ठन्डो रहेछ, क्लासमा पनि धेरै पढाइ भइरहेछन्, धेरै जाडो लागिरहेको हुन्छ।
खास गरी सामुदायिक विद्यालयहरूमा जुन विद्यार्थीहरूको उपस्थिति दर न्यून भयो है, अर्को न्यून हुनुको कारण पनि अब छ गरिबीको अवस्थाहरू पनि त्यस्तो देखिरहेको छ कि विद्यार्थीहरूलाई लुगा छैन राम्रोसित, उसलाई टोपी पनि लगाएर आउँदैन, खाली खुट्टा नै विद्यालय आउँछ है। चिसो भएको कारणले उपस्थित दर धेरै न्यून भएको छ।
गरिब र विपन्न परिवारको लागि छात्रवृत्तिका लागि दिएको नगद रुपियाँ पनि अभिभावकले अरू काममा खर्च गरिदिने हुनाले खाली खुट्टा विद्यालय जान पर्ने बाध्यताका कारण पनि चिसोले विद्यार्थी विद्यालय नआएको नगर प्रमुख मोहन पाण्डेले दावी गर्नुभयो।
गरिब विपन्न परिवारको लागि के अरे सङ्घीय सरकारबाट पनि छात्रवृत्तिको व्यवस्था भएछ, तर चाहिँ त्यसका अभिभावकहरूको कारणले चाहिँ गर्दाखेरि अभिभावकले चाहिँ त्यो पैसा चाहिँ आफ्नो व्यक्तिगत काममा युज गर्नुहुन्छ र खास गरेर त्यो बच्चाको लागि दिएको पैसा बच्चालाई जुत्ता या यो लुगाफाटा किन्नुपर्नेमा चाहिँ त्यसको कारणले त्यो समस्या भइरहेछ।
चिसोका असर सडक चल्ने सवारी साधनमा समेत देखिन थालेका छन्। सडकमा कम सवारी गुडेका छन्। चोक चोकमा आगो तापेर चिसोबाट जोगिने प्रयास भइरहेको छ। चिसो बढेपछि पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। 3-4 दिनदेखि हुस्सु र शीतलहरले जनजीवन प्रभावित बनेको र बालबालिका बढी प्रभावित हुने भएकाले पुष 26 गतेसम्म 3 दिन विद्यालय बन्द गरिएको नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनुभयो। बर्दघाट नगरपालिकामा सामुदायिक र संस्थागत गरी 37वटा विद्यालय छन्।
नगरपालिकाले चिसोबाट बच्न र अत्यावश्यक काम नपरी बाहिर ननिस्कन पनि आग्रह गरेको छ। बुधबार रातिदेखि शीतलहरले बाटो भिजेपछि पूर्व पश्चिम महेन्द्र राजमार्गको नारायणगढ बुटोल खण्डको दाउन्नेमा सडक नै अवरुद्ध भयो। विराटनगरदेखि धनगढीसम्मका तराईका धेरै विमानस्थलमा हवाई उडान समेत प्रभावित बनेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको रिपोर्ट।
समयमै स्वास्थ्य सेवा नपाउँदा बझाङमा पुस 22 गते 21 वर्षकी सविता बोहराको सुत्केरी हुने क्रममा मृत्यु भयो। स्वास्थ्य संस्था लैजाँदै गर्दा सडकमा छटपटाएको हृदय विदारक भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। तर घटनाको 3 दिन बितिसक्दा पनि यसबारे न प्रदेश सरकारलाई सरोकार छ न सङ्घीय सरकारलाई चासो। स्वास्थ्य केन्द्र र दक्ष चिकित्सक अभावसँगै सहज यातायातको पहुँच नहुँदा सुत्केरी हुने क्रममा वर्षेनी कैयौँ गर्भवती महिला र नवजात शिशुको ज्यान गइरहेको छ। तर यस्ता घटनामा राज्यलाई कहीँ कतै दुख्दैन, न त अरू कैयौँ सविताहरूको ज्यान बचाउन सरकार गम्भीर छ। दुर्गमका नागरिकका लागि सरकार भएर पनि नभए जस्तै भइरहेको छ।
बझाङको केदारशिव गाउँपालिका 1 टुडिलकी 21 वर्षीय सविता बोहराको सुत्केरी गराउन स्वास्थ्य संस्था लैजाने क्रममा यही पुष 22 गते बाटोमै निधन भयो। समय नपुगी जन्मिएका शिशुको पनि निधन भएको। सवितालाई स्वास्थ्य संस्था लैजाने प्रयास गर्ने क्रममा बाटोमै निधन भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो घटनाबारे नागरिक स्तरमा बहसहरू भइरहेका छन्, तर घटनाको 3 दिन बित्दा पनि सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया नै दिएको छैन। कान्तिपुर टेलिभिजनले सम्पर्क गर्दा बल्ल स्वास्थ्य मन्त्रालयका प्रवक्ताले यसबारे बोले। तर दुर्गमका नागरिकमा स्वास्थ्य सेवाको पहुँच नपुग्नुमा जनशक्ति तथा बजेट अभाव, सरकारी निकायबीच समन्वय अभाव र जनचेतनाको अभावलाई दोष देखाए।
संविधानमै मौलिक हकको रूपमा स्वास्थ्य लेखिसकेपछि र आधारभूत स्वास्थ्य सेवा निशुल्क र आकस्मिक स्वास्थ्य सेवाको पहुँच चाहिँ सबैमा स्थापित गरिनेछ भनेर लेखिसकेपछि त्यसको लागि सरकारले पहल गर्न प्रत्येक पालिकामा चाहिँ बेसिक हस्पिटल, आधारभूत अस्पताल र प्रत्येक वडामा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गर्ने भन्ने कार्ययोजना अगाडि सारेको हो। र साथसाथै त्यो मौलिक हक पुरा गर्नलाई जनशक्ति पनि लगभग स्वास्थ्यकर्मीहरू 1 लाख जति चाहिन्छ देशभरि भनेर स्वास्थ्य मन्त्रालयले भन्न थालेको, माग्न थालेको, अर्थ मन्त्रालयमा फाइल पठाउन थालेको पनि एक दशक पुगिसक्यो। यी सबै कुराले गर्दा हामी सुत्केरी हुँदा अझ दुईजनाको ज्यानको कुरा भयो। अन्य बेलामा पनि कुनै पनि मानिसको जीवन मूल्यवान छ। त्यही भएर उसले स्वास्थ्य संस्थामा पुग्न नपाएरै वा उपचार नपाएरै मृत्यु हुन्छ भनेपछि त्यहाँ स्वास्थ्य सेवाको पहुँच छैन भन्ने हो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत राष्ट्रपति महिला उत्थान समन्वय इकाइ छ, जसले दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरीको हेलिकप्टर मार्फत निशुल्क उद्धार गरी सुविधा सम्पन्न अस्पताल पुर्याएर ज्यान जोगाउँदै आएको छ। 2075-76 यता 700 भन्दा बढी महिलाको उद्धार पनि गरिएको छ। तर बझाङकी सविता बोहराको हकमा सरकारको यो सेवा नभए बराबर भयो।
हामीले चाहिँ भन्नाले राष्ट्रपति महिला सुत्केरी उद्धार कार्यक्रम भन्ने पनि चाहिँ सञ्चालनमा छ, तर त्यो महिला बालबालिका मन्त्रालय अन्तर्गत सञ्चालित छ। यदि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत त्यो भएको भए अझ हामीलाई चाहिँ अस्पताल र ती बिरामीहरूसँग सहकार्य गर्न थप सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ पनि एउटा भयो।
आइतबार दिउँसोदेखि नै सुत्केरी व्यथाको सङ्केत देखिए पनि परिवारले समस्या भएपछि मात्रै स्वास्थ्य संस्था लैजान खोज्दा यो घटना भएको स्थानीयको भनाइ छ। सोमबार बिहान परिवारले सवितालाई 4 बजेतिर स्वास्थ्य संस्था लैजान घरबाट हिँडाएको थियो। केही तल पुगिसकेपछि 5 बजेतिर उनले बाटोमै छोरालाई जन्म दिएकी थिइन्। तर टुडिल गाउँबाट 1 घन्टा टाढाको स्वास्थ्य केन्द्र लैजाने क्रममा अत्याधिक रक्तस्रावका कारण सविताको र चिसोले नवजात शिशुको मृत्यु भएको हुन सक्ने स्वास्थ्यकर्मीको भनाइ छ। डोटीको सिलगढी माइती भएकी सविताको गत वैशाखमा विवाह भएको थियो। मजदुरीका लागि भारतको बेङ्गलोर गएका श्रीमान श्रीमतीको मृत्युको खबर सुनेपछि घर फर्किँदैछन्। दुर्गममा बस्नेलाई अहिले पनि गर्भवती अवस्थामा नियमित चेक जाँच गर्ने, स्वास्थ्य संस्थामा नै गएर सुत्केरी गराउने जस्ता विषयमा जनचेतनाको अभाव छ। त्यसो त मातृ शिशु स्वास्थ्यका नाममा वर्षेनी ठूलो रकम खर्च भइरहे पनि सही सदुपयोग नभएको र प्रक्रिया नै निकै झन्झटिलो हुँदा सेवा लिन नसकेको आम गुनासो छ। सरकारले कागजातमा सेवा सुविधा देखाए पनि दुर्गमका महिला तथा शिशुले भने उपचार सेवा नपाएरै ज्यान गुमाउनु परिरहेको छ।
हो, यो रिपोर्टमा अहिले देखाइए जस्तो अवस्था आम नागरिकले यस्तो नियति कहिलेसम्म भोग्ने त? विपन्न परिवारलाई सरकारले वर्षेनी 70 करोड रुपैयाँ छुट्याएको छ, तर अहिले पनि दुर्गम र गरिब जनताहरूले सिटामोल समेत पाएका छैनन्। आखिर यो रकम कहाँ जान्छ? विपन्नलाई छुट्याएको रकममा हुने गरेको हिनामिनाको अनुगमन कसले गर्ने हो? सरकारले विपन्न नागरिकको उपचारका लागि वर्षेनी छुट्याउने गरेको रकममा पहुँचवालाले हाली मुहाली गर्ने गरेका छन्। लक्षित नागरिक उपचार गराउन नसकेर भौतारी रहँदा सम्पन्न र पहुँचवालाहरूले भने त्यही रकमबाट उपचार गर्ने गरेका छन्। यसलाई न अस्पतालहरूले नियन्त्रण गर्न सकेका छन्, न सरकारले नियमन नै। विपन्न नागरिकको पहुँचमा त्यो रकम पुग्नै सकेको छैन।
विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका अनुसार गत वर्ष सरकारले 8वटा कडा रोग अर्थात् क्यान्सर, मुटु, मृगौला लगायतका लागि 2 अर्ब 50 करोड रुपियाँ विनियोजन गरेको थियो। चालु आर्थिक वर्षका लागि 3 अर्ब छुट्याइएको छ। कडा रोग बाहेक विपन्न र ज्येष्ठ नागरिकका लागि सरकारले अस्पताललाई छुट्टै बजेट दिन्छ। त्यो रकम अस्पतालले नै बिरामीको अवस्था हेरेर सामाजिक सेवा एकाइ मार्फत छुट उपलब्ध गराउँछन्। यसका लागि सरकारले वर्षेनी झन्डै 70 करोड छुट्याउने गरेको छ।
आठवटा कडा रोग बाहेक अन्य विपन्न वर्गका लागि पनि नेपाल सरकारले विभिन्न अस्पताललाई बजेट विनियोजन गरेको छ। त्यो चाहिँ अस्पतालमै पैसा जान्छ। सोही अस्पतालबाट मार्गदर्शन अनुसार अस्पतालले बिरामीलाई सेवा दिँदै आउनुभएको छ। यसमा चाहिँ करिब करिब ज्येष्ठ नागरिक, त्यसपछि सामाजिक सेवा इकाइ, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र जो चाहिँ लैङ्गिक हिंसा पीडित छ उहाँहरूको लागि सेवा दिनको लागि यो तिनटै गरेर विभिन्न अस्पतालमा नेपाल सरकारको करिब 60 देखि 70 करोडको हाराहारीमा बजेट चाहिँ विनियोजन भएको अवस्था छ। विभिन्नमा दिएको छ। यसको सङ्ख्या पनि फरक फरक छ।
कडा रोगको उपचार हुने सूचीकृत अस्पताललाई सरकारले सोध भर्ना दिन्छ भने कडा रोग बाहेकका विपन्न बिरामीका लागि अस्पताललाई दिएको रकमले वर्ष दिन पुर्याउनुपर्छ। तर अस्पताललाई दिएको रकम विपन्नले मात्र पाउँछन् भन्ने छैन। अस्पतालहरूले वडाले विपन्न भनेर सिफारिस गरेका बिरामीलाई अवस्था हेरेर छुट दिने गरेका छन्। उनीहरूले बिरामीको आर्थिक हैसियत हेर्दैनन्। कतिपय पहुँचवालाले त माथिल्लो निकायबाट फोन गराएर वा सिफारिस लिएर समेत विपन्नको उपचार खर्चमा पहुँच जमाउने गरेको स्वयं अस्पतालहरूले स्वीकार गरेका छन्।
सेवा शुल्क तिर्न नचाहने, सक्नेले पनि नतिर्ने खालको एउटा ट्रेन्ड पनि छ, त्यो कुरा हामीले नकार्न सक्दैनौँ। दोस्रो भनेको विपन्न पहिचान गर्ने भनेर राज्यले हामीले जसलाई विश्वास गरेका छौँ, स्थानीय सरकार, वडा अध्यक्ष हुनुभयो अथवा गाउँपालिका अथवा नगरपालिकाको प्रमुख अथवा जो भए पनि प्रतिनिधिहरूले चाहिँ जो गए पनि उहाँहरूले सिफारिस लेखिदिइहाल्नुहुन्छ, किनभने उहाँहरूलाई त भोलि भोट चाहिन्छ। त्यही भएर हामीले हेर्दाखेरि पनि सक्ने मान्छेले पनि त्यो सिफारिस लिएर आएको हामीले देखिरहेछौँ। अब नसक्ने मान्छेले सिफारिस नपाएको पनि हामीले देखिरहेछौँ। अब जस्तै मन्त्री सांसदहरू भनेको त पोलिसी लेभलबाट उहाँहरूले इन्टरभेन्सन गर्न सक्नुहुन्थ्यो नि, तर उहाँहरूको चाहिँ कस्तो देखियो भन्दा एउटा आफ्नो आफन्तको, आफ्नो छिमेकीको, आफ्नो वडाको मान्छेको चाहिँ समस्या समाधान भएपछि फेरि त्यो कुरा बिर्सिनुभयो।
वीर अस्पतालले सामाजिक सेवा एकाइ मार्फत आर्थिक वर्ष 2080-81मा करिब 5 करोड बराबरको उपचार प्रदान गरेको छ। यसैगरी पाटन अस्पतालले 1 करोड 91 लाख बराबरको सेवा दिएको छ। यस्तै कान्ति बाल अस्पतालले 71 लाख खर्च गरेको छ। देशभरका अस्पतालहरूले गरेको खर्चको एकीकृत तथ्याङ्क भने सरकारसँग छैन। सीमित स्रोत साधन भए पनि राजनीतिक पहुँचका आधारमा यसरी सेवाका लागि दबाब दिने चलन बढी छ।
राजनीतिक पहुँच नै सबैभन्दा धेरै किन हुन्छ भने उहाँहरूलाई चाहिँ कार्यकर्ताहरूलाई खुसी बनाउने एउटा प्रावधान जस्तो यो जो स्वास्थ्य मन्त्री भयो अथवा अन्य मन्त्री भयो भन्ने उसले त्यहाँ चाहिँ मेसुहरूलाई फोन गर्ने, हाकिमहरूलाई फोन गर्ने, ल फ्री गरिदिनुहोस्, छुट गरिदिनुहोस्, मेरो मान्छे हो भन्ने। यसले एक किसिमको पाउनेले पनि नपाउने अवस्था पनि सृजना गर्छ, किनभने हाम्रो स्वास्थ्यको स्रोत भन्ने सीमित स्रोत हो। त्यो सीमित स्रोतलाई हामीले अधिकतम प्रयोग गरेर सेवा दिइरहेको स्थिति हो।
विपन्नका लागि छुट्याएको रकमबाट कसले सेवा लिए भनेर अधिकांश अस्पतालले सार्वजनिक गर्दैनन्। त्यसले पनि पहुँचवालाको हालीमुहाली रोक्न नसकिएको हो।
विज्ञहरूले यसलाई राज्यकोषको दुरुपयोग र दोहन भनेका छन्।
विपन्न नागरिकको वा चाहिँ गरिब नागरिक भनेर चाहिँ जो जसले अस्पतालहरूबाट सेवा लिनुहुन्छ उहाँहरूको नामावली अनि अस्पतालले सार्वजनिक समय समयमा सार्वजनिक गर्नुपर्छ। पहुँचवाला व्यक्तिहरू जसले चाहिँ अनि चाहिँ यो चाहिँ गरिब सरह अनि चाहिँ सेवा पाऊँ भनेर चाहिँ दबाब दिन्छन्, तिनीहरूलाई चाहिँ अनि तिनीहरू सेवा पाउँछन्, तिनीहरूको नामावली पनि त्यही नामावलीमा समावेश गरिनुपर्छ। आएर चाहिँ अनि दबाब दिने गर्नुभएको छ यो निःशुल्क गर्नको लागि अथवा गरिबको सरहको सेवाको लागि उहाँहरूमाथि पनि चाहिँ कारवाही हुनुपर्छ। यो चाहिँ अनि चाहिँ यो नभएसम्म यसको चाहिँ यो दुरुपयोग भइरहन्छ र जसले सेवा पाउने पाउँदैनन् अनि नपाउनेले चाहिँ सेवा पाउँछन्।
विपन्नको लागि भनेर छुट्याएको रकमको चरम दुरुपयोग हुँदा पनि सरकारले रोक्नुको सट्टा त्यसलाई बढावा दिने काम मात्र गरेको छ। आफै उपचार गर्न सक्नेलाई पनि राज्यका माथिल्लो निकायमा बस्नेहरूले नै अस्पताललाई दबाब दिएर विपन्नका नाममा खर्च गराइरहेका छन्। यसलाई रोक्न नेतृत्व तहबाटै पहल गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विपन्नको स्वास्थ्य उपचारको लागि सरकारले छुट्याएको रकममा पहुँचवालाको हाली मुहाली रोक्न के गर्नुपर्ला?
विपन्न हो भन्ने आधार चाहिँ क्लियर आधार छुट्याइदिएर यो पहिचान बनाइदिने हो भने चाहिँ सरकारलाई पनि सजिलो र यो पैसाको दुरुपयोग पनि हुन पाउने थिएन।
विपन्न वर्गलाई पुर्याउनलाई सिस्टममा अलिकति मेरो विचारमा पुर्याउनु पर्छ।
वडा छ, नगरपालिका छ, उहाँहरूले चाहिँ विपन्नको परिचय खोल्ने कागजातहरू बनाइदिनु पर्यो।
वडाबाट चाहिँ यो निष्पक्ष रूपमा विपन्नलाई चाहिँ अगाडि बढाउनु पर्छ।
सर्टेन क्राइटेरिया बनाएर हैन, योभन्दा बढी इन्कम हुनेवालालाई यो सुविधा नपाउने भन्ने कुराहरू गर्न सकियो भने सायद यसले न्यूनीकरण गर्छ।
सर्वे गर्दा राम्रो हुन्छ। घर घरमा ठाउँमा गाउँ भेलीमा गएर त्यसलाई गरिब वर्गको कति छ, मिडियम वर्गको खाने कमानेहरू कति छ र हाई वर्ग लग्जरियस जिन्दगी जिनेहरू कति छ, त्यसको लागि वर्गीकरण गर्ने।
दुखी र पीडित मान्छे पाएको भए अझ राम्रो हुन्थ्यो।
हस्पिटलको व्यवस्थापन हुन्छ, त्यो व्यवस्थापनको टिमलाई अलिकति दर हिसाबले निगरानी गरेर यो जुन चिजमा आएको रकमहरू हो त्यो ठाउँमा चाहिँ दिनुपर्छ।
केन्द्र सरकारबाट नै पहल हुनुपर्छ, यसको अनुगमन हुनुपर्छ।
जसले पाउनुपर्ने हो, पाउनुपर्ने व्यक्तिले नै त्यो सुविधा पाउने गरेर राज्यका निकायहरूलाई राज्यले नै परिचालन गरेर राज्यले यो चिजलाई व्यवस्थित गर्नुपर्छ।
अब अर्को प्रसङ्ग। सत्ता गठबन्धन दल नेपाली कंग्रेस र नेकपा एमाले बीच राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने कि नल्याउने भन्नेमा कुरा नमिल्दा संघीय संसदको अधिवेशन नै अन्यलमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली संसद अधिवेशन बोलाउनु अघि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पक्षमा हुनुहुन्छ। तर कंग्रेस सभापति शेरबहादुर देउवा संसदबाटै आवश्यक कानुन बनाउनु पर्ने भन्दै तत्काल अध्यादेशको विपक्षमा देखिनु भएको छ। अध्यादेशको विषयलाई लिएर सत्तारूढ प्रमुख दुई दलको फरक धारणाले संसद नै बन्धक हुने अवस्था आएको हो। यो सँगै कानुन निर्माणको काम समेत अलपत्र पर्ने देखिएको छ।
संसदको बजेट अधिवेशन अन्त्य भएको 4 महिना बित्न लाग्दा पनि सरकारले हिउँदे अधिवेशन बोलाउने सुरसार गरेको छैन। बरु प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेश ल्याउने कसरतमा हुनुहुन्छ। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर केही साना दल विभाजित गरेर एमालेमा मिलाउन सके संसदको ठूलो दल बनाउन सकिने आकांक्षा ओलीको छ। अध्यादेश ल्याउन प्रधानमन्त्री ओली सत्ता साझेदार कंग्रेसलाई फकाउने प्रयासमा लाग्दा अधिवेशन बोलाउने विषय ओझेलमा परेको हो। एमाले भने अध्यादेशका लागि भन्दा संसदलाई बिजनेस दिन विधेयक पर्खँदा समय लागेको दावी गरेको छ।
हाम्रा समितिहरूले भएका विधेयकहरू अन्तिम टुङ्गो नलगाएका कारणले नै हो, त्योभन्दा बाहेक अरू धेरै विशेषमा केही पनि छैन। तर अब केही विधेयकहरू टुङ्गो लागेका छन् र केही अन्तिम टुङ्गो लाग्ने अवस्थामा पुगेका छन्। त्यस कारणले अब केही दिनभित्रै संसद अधिवेशन आह्वान हुन्छ। नेकपा एमालेकै राजनीतिका कारणले या सरकारको अङ्कगणितको सुविधाका कारणले अध्यादेश चाहिँ आजको त्यस्तो आवश्यकता हो जो नभइकन हामी हाउसमा जानै सक्दैनौँ भन्ने परिस्थिति हो जस्तो मलाई लाग्दैन।
नेपाली कंग्रेसलाई भने राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर दल विभाजनलाई सहज बनाइए संसदीय अङ्कगणितमा आफूभन्दा एमाले बलियो हुने भएछ। त्यही कारण अध्यादेश ल्याउने प्रधानमन्त्रीको चाहनामा कंग्रेसले साथ दिन नसकेको हो।
अध्यादेश सम्बन्धमा अहिले संसद सुरुवात हुँदैछ। संसद सुरुवात हुने मुखमा अहिले दल विभाजन जस्तो महत्त्वपूर्ण ऐनलाई हामीले चाहिँ अध्यादेशको रूपमा ल्याउनु त्यति उपयुक्त हुन्न। त्यस कारणले गर्दाखेरि दल विभाजन सम्बन्धी ऐन ल्याउन आवश्यक छ, किनभने अहिले भ्याकुमको अवस्था छ। पुरानो ऐन प्रतिस्थापन भइसकेको र नयाँ ऐन सरकारले फिर्ता लिइसकेको अवस्थामा यो दल विभाजन सम्बन्धी ऐन ल्याउनै पर्नेछ। तर के छ भने यो चाहिँ संसदबाटै पास गराएर ल्याउनु उचित हुन्छ भन्ने कांग्रेसको धारणा हो।
त्यसो त प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको अधिवेशन छिटो बोलाउन ताकेताक गरिरहेका छन्। माओवादी केन्द्रले त पार्टीको केन्द्रीय कमिटी बैठकबाटै अविलम्ब संसद अधिवेशन बोलाउन माग समेत गरिसकेको छ। संसद चल्न साथ विपक्षीले मोर्चाबन्दी गरेर अवरोध गर्ने डर भएकाले अधिवेशन बोलाउन सरकार डराएको विपक्षीको आरोप छ।
संसद सामना गर्नका निमित्त सामर्थ्य नराखेकै कारण नबोलाएको त होला, किनभने यो सरकारले संसदलाई फेस गर्न सक्छु भन्ने सामर्थ्य राखेन नि। संसद अधिवेशन ढिलो गरेर यो सरकार असंसदीय र अलोकतान्त्रिक बाटो हिँडिराखेको छ। त्योभन्दा ज्यादा गम्भीर कुरा चाहिँ के छ भन्दा संसद नबोलाउने कुरा भन्दा ज्यादा गम्भीर चाहिँ उहाँहरू संसदलाई छलेर दल विभाजन गर्ने, दल फुटाउने, राजनीतिलाई नै अस्थिरता अन्यलतातिर धकेल्ने गरिकन चाहिँ उहाँहरू अध्यादेशका बारेमा छलफल गरिराख्नु भएको छ। त्यसैले यो अलोकतान्त्रिक कदम नहिँडोस् भनेर चाहिँ फेरि पनि सचेत गराउन चाहन्छु। यदि उहाँहरूले यसरी हामीले चाहिँ गम्भीरतापूर्वक औपचारिक अनौपचारिक रूपमा आह्वान अपिल गर्दा समेत अब उहाँहरूले टेर्नु भएन भने हामीसँग एउटै विकल्प छ, प्रतिपक्षहरू एकै ठाउँमा पुगेर कानुनी बाटो हिँड्ने।
संसद अधिवेशन बोलाउन ढिलाइ गर्दा कानुन निर्माणका काम प्रभावित भएका छन्। अधिवेशन बोलाएर संसदीय समितिलाई समेत विचाराधीन विधेयक टुङ्गो लगाउन दबाब दिनुपर्नेमा सरकारले नै त्यसलाई पछि धकेलिरहेको हो। विधेयक फटाफट अघि बढाउन भनेर सरकारले नै गठन गरेको कार्यदलले 15वटा विधेयक संसदमा पुर्याउने गरी काम समेत सुरु गरिसकेको छ। संसद अधिवेशन तत्काल बोलाउने हो भने छलफल गर्न विधेयक तयार भइसकेका छन्। तर प्रधानमन्त्री ओलीको अध्यादेश मोहका कारण अधिवेशन बोलाउन ढिलाइ हुँदा कानुन निर्माण सुस्त हुने देखिँदैछ। तत्काल अधिवेशन नबोलाए ढिलाइ गर्दै जाने हो भने वैशाखमा फेरि बजेट अधिवेशन बोलाउनु पर्ने हुन्छ। त्यही कारण विधेयक अधिवेशन बोलाएर फटाफट कानुन बनाउनु पर्नेमा सरकारी ढिला सुस्तीकै कारण यो वर्ष पनि कानुन निर्माणले गति लिने सम्भावना कमजोर बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले राजनैतिक दलहरूबीच कुरा नमिल्दा संसद चेपुवामा पर्ने गरेको बताउनु भएको छ। अध्यक्ष दाहालले संसदको हिउँदे अधिवेशन बोलाउन पटक पटक ध्यान आकर्षण गरे पनि सरकारले नसुनेको गुनासो गर्नुभयो। कान्तिपुर सहकर्मी दशरथ राईसँग कुरा गर्दै उहाँले राष्ट्रिय सभाले आफ्नो अधिकार क्षेत्रमा रहेर कानुन बनाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्नुभयो।
यसको काम भनेको कानुन निर्माण नै हो मुख्य कुरा। सेकेन्डमा चाहिँ जनताका आवाज बोल्ने कुरा हो। मुख्य काम भनेको कानुन निर्माणकै कुरा हो। अहिले 8 वर्ष पुरा 9 वर्ष जो भयो नि संविधान बनेको, कैयौँ कानुनहरू बन्न पर्ने ती कानुनहरू बन्न सकेका छैनन्। नसक्नुभित्र त्यसको चाहिँ जिम्मेवारी त सरकारले लिनु पर्यो। सरकार हो नि त त्यो सबै चाहिँ गर्ने कुरा त सदन होइन। सदनमा आएका कुराहरू काम नगरेर ढिलासुस्ती केही चाहिँ कुनै अपवादमा केही भएको भए हो, नत्र भने अगाडि बढ्ने कुरा त मुख्यतः चाहिँ सदन के अरे सरकारले चाहिँ बिजनेस दिने पेल्ने अलिकति अगाडि बढाउने। अझै तपाईँको जस्तो सदनमा चाहिँ जाँदाखेरि त्यो चाहिँ विभिन्न समितिमा जो बिलहरू छन् नि त्यहाँ त राजनीतिक दलकै नेताहरू छन्, तपाईँले देखिराख्नु भएको छ होइन। कतिपय चाहिँ राज्य व्यवस्था समितिमा चाहिँ कैयौँ छलफल भएको छ, अगाडि आइरहेको छ, कहाँबाट भएको छ भन्दा राजनीतिक दलकै नेताहरू छन् त्यहाँ। यो समग्रमा हेर्दाखेरि अब कहीँ न कहीँ राजनीतिक दलहरूको बिचमा चाहिँ एउटा खालको इच्छा शक्ति र एउटा खालको हुनुपर्छ भन्ने नै हो। त्यसलाई राजनीतिक दललाई चाहिँ ठिक ट्र्याकमा हिँडाउने भने त सरकार पनि हो, अथवा सरकारलाई ठिक ट्र्याकमा हिँडाउने भनेको राजनीतिक दलहरू हुन्। यो दुईटाको बिचको समन्वय चाहिँ नभएको हो कि। तर पनि
76 सालदेखि यताको विधेयकहरू त सदनमा अहिले पनि अलपत्र अवस्थामा छ।
कतिपय छन् त्यो चाहिँ त्यो किन भन्ने क्वेसन आउँछ क्या। अब त्यो अहिले त्यो खोज्ने चाहिँ अब अलिकति मिडियाले नै खोजिदिनु पऱ्यो भन्ने मेरो फेरि अलि अलि आग्रह पनि हो। जे हो त्यो विषयवस्तु ल्याइदिनु पऱ्यो नि त मिडियाले नि, त्यहाँनिर हो। तर अहिले विधेयक बन्नुपर्छ यसमा दुविधा छैन, अलि ढिला भएको छ त्यसमा पनि दुविधा छैन। अबको चाहिँ सदनहरूलाई अलिक प्रभावकारी ढङ्गले सरकार पनि सदन पनि ठिक ढङ्गको समायोजन गरेर अगाडि नबढी सुख छैन। यसको निम्ति सबैले आफ्नो इच्छा शक्तिलाई बढाउनुपर्छ भन्ने नै मुख्य कुरा हो।
राष्ट्रिय सभाको सम्मानीय अध्यक्ष तपाईँ हुनुहुन्छ। राष्ट्रिय सभा चाहिँ एउटा रबर स्टाम्प जस्तै मात्रै भयो भनेर पटक पटक गुनासो पनि आइरहेछ। राष्ट्रिय सभालाई चाहिँ प्रभावकारी बनाउन चाहिँ के गर्नु पर्छ?
होइन, राष्ट्रिय सभा प्रभावकारी बनाउनुको निम्ति संविधानले दिएको अधिकार प्रयोग गरेर अगाडि बढ्ने हो। त्यो संविधानबाट प्राप्त अधिकार प्रयोग गर्ने कुरामा हामी कमजोरी गरेका छैनौँ। निरन्तर ढुक्कताका साथ प्रभावकारी ढङ्गले हामीले अगाडि बढाएका छौँ। तर चाहिँ कुरा के हो भने राष्ट्रिय सभाको छुट्टै न्युज बनाउन कन्जुस्याइ भएको छ भन्ने लाग्छ क्या। पत्रकार मित्रहरूले राष्ट्रिय सभाका न्युजहरूलाई चाहिँ अलि छुट्टै आँखाले हेरिदिए हुन्थ्यो नि। नराम्रो जति दुइटालाई एक ठाउँ घालेमाले पार्ने, राम्रो भएको चाहिँ हेर्न चाहिँ नहेरिदिने पनि हो कि। मान्य सदस्यहरू पनि आफ्नो ठाउँमा दृढताका साथ राष्ट्रिय सभाको लाई गरिमालाई बढाउने, राष्ट्रिय सभाका जिम्मेवारी पूर्ण ढङ्गले राष्ट्रिय सभाको मान्य सदस्यहरू अगाडि बढ्ने, फिल्डमा जाने, त्यहाँ गएर चाहिँ फिल्डमा चाहिँ अनुगमन गर्ने, अनुसन्धान गर्ने, सरकारलाई दिनुपर्ने निर्देशनहरू दिने कुरामा कमी भएको मैले अनुभूत गरेको छु। थाती रहेको ऐन कानुन जति सक्यो छिटो त्यसलाई चाहिँ पारित गरेर अगाडि बढ्नु पर्यो, एउटा निकास दिन पर्यो भन्ने हाम्रो माग हो। जोडतोडका साथ हामीले चाहिँ प्रायः सबै ठाउँमा त भनिराखिएको छ, तपाईँहरूको मिडियामा पनि भनिएको छ, सम्बन्धित ठाउँमा पनि हामीले भनेकै छौँ।
अध्यक्ष दाहालसँगको विस्तृत कुराकानी कान्तिपुर टेलिभिजनको एप, युट्युब सहितका सामाजिक प्लेटफर्ममा हेर्न सकिनेछ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। मोरङको धनपालथान गाउँपालिका 4 मा रहेको उमागौरी कृषि सहकारी ठगी प्रकरणमा मुछिएकी सार्वजनिक लेखा समितिकी सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला 10 लाख रुपियाँ धरौटी बुझाएर छुट्नु भएको छ। मोरङ जिल्ला अदालतका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले आज कोइरालालाई धरौटीमा छोड्न आदेश दिएको सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध अदालतले पुष 2 मा पक्राउ पुर्जी जारी गरेको थियो। उमागौरी कृषि सहकारीको 22 करोडभन्दा बढी रकम हिनामिना प्रकरणमा प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन सरकारी वकिललाई बुझाएको थियो। मङ्सिर 27 गते 26 जना विरुद्ध मुद्दा दायर भएको थियो। पक्राउ पुर्जी जारी भएपछि कोइराला आफूले पढाउने महेन्द्र विराट रात्रि विद्यालयबाट बिदा लिएर फरार हुनुभएको थियो। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले प्रतिनिधि सभा र प्रदेशसभाका सदस्य संख्या कटौती गर्न आवश्यक भएको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा कांग्रेस नेता भण्डारीले शासन व्यवस्थाका संरचनागत त्रुटिहरू परिवर्तन आवश्यक भएको बताउनु भएको हो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य राम कार्की र नागरिक समाजका अगुवा भोजराज पोखरेलले वर्तमान व्यवस्था जोगाउन र जनताको अवस्था परिवर्तन गर्न नयाँ नेतृत्व आवश्यक भएको बताउनुभयो।
यति धेरै नेपालमा मान्ने किन चाहिए? त प्रदेशको सङ्ख्या घटाइदिउ न, 15-16 जना भन्दा किन चाहियो?
64तिर आइसकेपछि प्रचण्डकै जस्तो कपाल कोर्ने चाहिँ चलन सुरु भएको थियो। लिडरले दिने भनेको कुरा उसको आचरणले दिने म्यासेज हो क्या।
पुष्पकमल दाहालले आफ्नो त्यो आचरण त्यागिसक्नु भएको छ।
नै त्यसपछि के भयो त अहिले? अब त्यो कपाल कोर्ने छ नि त, प्रचण्ड जस्तो स्टाइलमा कपाल कोर्ने, it's too much भन्छ नि त। त्यसपछि मान्छे आक्रोशमा आउँछ।
अब यो आक्रोश जुन जनतामा आउन सक्छ, अब त्यो आक्रोश चाहिँ कसको विरुद्धमा हुन्छ? व्यवस्थाको विरुद्धमा अथवा नेताको विरुद्धमा, संरचनाको विरुद्धमा, कसको विरुद्धमा हुन्छ?
अब जुन आन्दोलन होला त त्यो आन्दोलनले आफ्नो नेता पैदा गर्छ।
तेस्रो आन्दोलन गर्ने हो भने व्यवस्था परिवर्तन अथवा अरू परिवर्तन होइन कि दलतन्त्र लगायतका जुन गलत प्रवृत्तिहरू छन् त्यसको अन्त्यको निमित्त तेस्रो आन्दोलनको जरुरी हुन सक्छ।
विद्रोह हुन्छ भन्ने कुरा मलाई लाग्दैन। किन लाग्दैन भने जोसित जोस छ, जाँगर छ, विद्रोह छ, भावना छ, तिनी मुलुकमै छैनन्।
कार्यक्रम सरोकार आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टिभीको एप, युट्युब लगायतका सामाजिक प्लेटफर्ममा पनि हेर्न सक्नुहुनेछ। नेपाल चीन सिमाना टिप्ताला भन्ज्याङ नजिकैको नेपाली भूभागबाट सुरु हुने तमोर नदीले हरेक वर्ष मुहान परिवर्तन गर्छ। सप्तकोशीको सहायक नदी तमोरको मुहान हिमाल पग्लिएर आएको हिम नदीमा आधारित भएकाले हरेक वर्ष मुहान फेरिने गरेको हो।
तमोर नदीको जुन उद्गम स्थल नजिकैबाट तमोर नदी हिँडेरै तरेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
तमोर नदीको उद्गम स्थल यो सामजुङ 4700 मिटरको उचाइमा आइपुगेको छु।
ताप्लेजुङ सदरमुकाम फुङलिङबाट नेपाल चीन सिमाना टिप्ताला भन्ज्याङ घुम्न गएका पत्रकार सुभाष आचार्य र देवराज गुरुङलाई हिमाली नदी देख्दा लाग्यो तमोर नदीको मुहान त यही नै हो। आफूहरूले तमोर नदी तरेको भनेर भिडियो पनि खिचे, तर पछि फक्तालुङ गाउँपालिका 7 का वडाध्यक्ष छेतेन शेर्पा लामालाई भेटेपछि थाहा भयो मुहान त हिमालबाट झरेको हिउँ जमेको ग्लेसियरको भूभागबाट सुरु हुने रहेछ। हरेक वर्ष जसो यही मार्ग भएर हिँडेका छेतेनले अर्को कुरा पनि खुलासा गरे, तमोर नदीको मुहान वर्षेनी जसो परिवर्तन भइरहन्छ र यसले स्वरूप फेरिरहन्छ।
देखिरहेको तपाईँले यो दुईटा पोखरी छ, उतापट्टिको पोखरी अलिकति धमिलो छ भने यतापट्टिको पोखरी अलिक साङ्लो छ। पल्लोपट्टिको पोखरी चाहिँ तमोर नदीको उद्गम बिन्दु हो। यो तमोर नदीको उद्गम बिन्दु, तमोर नदी यही सानो पोखरीबाटै सुरु भएर जान्छ। तर जलवायु परिवर्तन विभिन्न कारणले गर्दा वर्षेनी यो तमोरको यो नदीको उद्गम बिन्दुले चाहिँ आफ्नो स्वरूप फेरिरहेको हुन्छ। कहिले पोखरी उतापट्टि बन्ने, कहिले सानो बन्ने पोखरी, कहिले ठुलो बन्ने, कहिले पोखरी नदेखिने भित्रभित्रै जाने। यो मैले विगत 15-20 वर्षदेखि यो बाटो हिँडिरहँदा यसले प्रत्येक वर्ष आफ्नो स्वरूप फेरिरहेको मैले देखेको छु।
जमेको हिउँ पग्लिएर ग्लेसियर बन्छ। त्यही ग्लेसियर एक वर्ष एक ठाउँमा हुन्छ त अर्को वर्ष अर्को ठाउँमा। जलवायु क्षेत्रका जानकारहरू हिमाली क्षेत्रमा तापक्रम बढेको र हिमनदीको संख्या घटिरहेकाले मुहान परिवर्तन हुन सक्ने बताउँछन्।
जता जता हिउँ पग्लिन्छ त्यसको मूल त्यता त्यतै परिवर्तन हुन सक्छ। दोस्रो कारण के भने भित्रभित्रै त्यहाँ चाहिँ त्यहाँको चट्टानमा त्यहाँ चाहिँ ल्यान्डस्लाइड भएको हुन सक्छ। भित्रभित्रै त्यो पहिरो जाँदाखेरि चाहिँ अनि त्यस किसिमको मूलमा परिवर्तन आउने दोस्रो कारण हो। र तेस्रो चाहिँ के हुन्छ भने हाम्रो भूगर्भभित्रको यो हलचलले गर्दाखेरि सानातिना भूकम्पहरू आइराखेका हुन सक्छन्। ती भूकम्पहरूको कारणले गर्दा पनि त्यसको मूलमा परिवर्तन आएको हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिलेको ग्लोबल वार्मिङले गर्दा हाम्रो हिमाली जनजीवनमा र हिमाली अवस्थामा चाहिँ हिमाली वातावरणमा धेरै परिवर्तन आएको कारणले गर्दा यसै अनुसार तमोर नदीको पनि शिरबिन्दु परिवर्तन भएको हुन सक्छ।
हिमाल, पहाड तथा टाकुराबाट सुरु भएको तमोर नदीको पानीबाट 1700 मेगावाटसम्म विद्युत उत्पादन गर्न सकिने अध्ययनले देखाएका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
देशका विभिन्न ठाउँमा छरिएर रहेका नेवार समुदायमा एकताको भावना सुदृढ बनाउँदै आज 15औं नेवा एकता दिवस मनाइएको छ। समुदायलाई राजनीतिक रूपले सचेत बनाउँदै भाषा, संस्कृति, सभ्यता र पहिचानको रक्षाका लागि अगुवाहरूले दिवस मनाएका हुन्। अगुवाहरूले पछिल्लो समय विकासका नाममा समुदायको पहिचान समेत प्रभावित पार्ने काम भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। बस्ती या सडक विस्तारका नाममा होस् या खोलाको मापदण्ड थातथलोबाट विस्थापित गर्ने प्रयास भइरहेको अवस्थामा राजनीतिक रूपमा सचेत बन्दै जनजीविकाको विषयमा एकताबद्ध हुनुपर्ने बेला आएको उनीहरूको भनाइ छ।
सडक विस्तारको कारणले गर्दाखेरि कैयन नेवारहरू विस्थापित भए, हैन, घरबारविहीन भए। अहिले केही समय अगाडि मात्रै खोला मापदण्ड भनेर जुन सरकारले ल्यायो, त्यो के भयो त भन्दाखेरि त्यसले गर्दाखेरि पनि धेरै नेवारहरू, हैन, जो यहाँका आदिवासी जनजाति र यहाँका मूलवासीहरू, उनीहरू आफ्नो ठाउँबाटै, आफ्नै, हैन, मूल ठाउँबाटै उनीहरू विस्थापित हुने वातावरण बनिरहेको छ।
सत्तापक्षबाट आएको संविधान संशोधनको विषयले उत्पीडित जनताको संवैधानिक अधिकार सुनिश्चित गर्न र मातृभाषालाई कामकाजी भाषाको रूपमा व्यावहारिक रूपमा प्रयोगमा ल्याउनु पर्नेमा समेत अगुवाहरूको जोड थियो।
अबको संविधान संशोधन भनेको प्रतिगमनतिर जाने होइन। हामीले चाहेको संविधान भनेको वर्तमान जुन व्यवस्था छ त्यसमा विशेष त भाषाको सम्बन्धमा, पहिचानको सम्बन्धमा, सङ्घीयता स्वायत्त पहिचान सहितको सङ्घीय राज्यको निर्माणको सम्बन्धमा जो कमी कमजोरी छ।
स्वास्थ्यमा पहुँच अनि त्यस्तै गरेर राजनीतिक अधिकारमा पहुँचमा चाहिँ नेवा महिलाहरू अझै पछाडि हो कि, विशेष गरेर राजनीतिक पहुँचको कुरा गर्दाखेरि चाहिँ अझै पछाडि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
परम्परागत वेशभूषा बाजागाजाका साथ काठमाडौँको टोखामा एकता दिवस मनाइएको हो। सांस्कृतिक र्यालीले सहर परिक्रमा समेत गर्यो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण बीच लगातार द्वन्द्व बढ्नुको कारण के होला? ए शक्तिको टकराव, बी हस्तक्षेपकारी मन्त्री र सी अटेरी प्राधिकरण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए शक्तिको टकरावमा 24%, बी हस्तक्षेपकारी मन्त्रीमा 67% र सी अटेरी प्राधिकरणमा मात्र 9% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
संघीय संसदको बजेट अधिवेशन बोलाउन सरकारले आलटाल गर्नुलाई के भन्ने? ए संसदको उपेक्षा, बी अध्यादेशको दाउ र सी विधेयकको पर्खाई। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले अर्थतन्त्र सुधारका लागि विभिन्न सुझाव सहितको प्रतिवेदन आज सरकारलाई बुझाएको छ। रामेश्वर प्रसाद खनालको अध्यक्षतामा गत असोजमा गठन भएको आयोगले आज उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई प्रतिवेदन बुझाएको हो।
प्रतिवेदनमा अर्थतन्त्रलाई थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषयहरू उल्लेख छन्, जसमा सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिने, वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीलाई सहजीकरण गर्ने, व्यापारिक उधारो नियमन गर्न कानुन बनाउनु पर्ने लगायतका सुझाव समेटिएको छ। त्यसैगरी समस्याग्रस्त सहकारीबाट देखिएको समस्या सम्बोधन गर्ने, चालु आर्थिक वर्षको बाँकी अवधिमा पुँजीगत खर्च वृद्धि गर्ने, जाजरकोट भूकम्प लगायत विपदजन्य घटनाबाट क्षति पुगेका भौतिक पूर्वाधारको पुनर्निर्माणको कामलाई तीव्रता दिन सुझाव दिएको छ। जग्गा प्राप्तिको प्रक्रिया टुङ्गो लागेका जग्गाको मुआवजा वितरणमा तीव्रता दिन तथा स्थल मार्गबाट आउने भारतीय पर्यटकलाई थप सहजीकरण गर्न पनि आयोगले सरकारलाई भनेको छ। आयोगले निर्माण क्षेत्रका समस्या समाधान गर्न समेत केही सुझाव दिएको छ। चालु आर्थिक वर्षमा नयाँ ठेक्का नलगाई निर्माण सम्पन्न कामहरूको भुक्तानीलाई प्राथमिकतामा दिने, बहुवर्षीय ठेक्का लागेर सिर्जित दायित्व पूरा गरेर बजेट उपलब्ध हुन सक्ने भए मात्र नयाँ आयोजनाका लागि आगामी वर्षको बजेट राख्न सुझाव दिएको छ। त्यस्तै आयोगले आर्थिक चलायमान बनाउन सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानलाई पुनरावलोकन गर्नुपर्ने निष्कर्ष निकालेको छ। घर जग्गाको कारोबार शिथिल रहेको र बैंकहरूको गैर बैंकिङ सम्पत्ति बढ्दै गएको ठहर गर्दै आयोगले सार्वजनिक निजी साझेदारीमा सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्न आवश्यक कानुनी व्यवस्था गर्न सरकारलाई भनेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न बचत तथा ऋण सहकारी संस्थाको कार्यक्षेत्र एउटा मात्रै स्थानीय तहमा केन्द्रित गर्नुपर्ने, सहकारी संस्थाले कम्पनीलाई सदस्य बनाउन नपाउने व्यवस्था गर्न र बचत तथा ऋण सहकारी संस्थामा वित्तीय संस्थामा जस्तै एकल कर्जा सीमाको कानुनी व्यवस्था गर्न आयोगले सुझाव दिएको छ। सरकारले अर्थतन्त्र सुधारबारे सुझाव दिन गत असोज तेस्रो साता विज्ञ र निजी क्षेत्रको प्रतिनिधित्व रहने गरी उच्च स्तरीय आर्थिक क्षेत्र सुधार आयोग गठन गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस काउन्टी स्थित जंगलमा मंगलबारदेखि लागेको भीषण आगो फैलदै गएपछि उक्त क्षेत्रका 30,000 भन्दा बढी बासिन्दा सुरक्षित स्थानतर्फ लागेका छन्। यसरी आफ्नो घर छाड्नेमा अमेरिकी चलचित्र क्षेत्र हलिउडका प्रतिष्ठित कलाकार समेत रहेको समाचारमा जनाइएको छ। आगोले प्यासिफिक पालिसेड्स आवास क्षेत्रका थुप्रै घर ध्वस्त भएको र त्यहाँको करिब 1200 हेक्टर क्षेत्रमा आगो सल्किएको जनाइएको छ। आगोका कारण केही मानिस घाइते भएका छन्। प्यासिफिक पालिसेड्स क्षेत्र चलचित्र र सङ्गीत कलाकारहरूको आवास रहेको रोइटर्सले उल्लेख गरेको छ। अनियन्त्रित डढेलोबाट उत्पन्न जोखिमलाई ध्यानमा राख्दै लस एन्जलसका गभर्नरले सो क्षेत्रमा आपतकालको घोषणा गर्नुभएको छ। 1400 अग्नि नियन्त्रक परिचालन गरिए पनि तीव्र वेगमा चलिरहेको हावा र सुक्खा मौसमका कारण आगो नियन्त्रणमा आउन कठिनाई भइरहेको जनाइएको छ। तीव्र हावा अझै केही दिनसम्म चल्ने भएकाले आगो थप फैलिन सक्ने बताइएको छ। आगलागीका कारण लस एन्जलस काउन्टी र यससँगैको भेन्चुरा काउन्टीमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। पोलिसेड्स क्षेत्रका अतिरिक्त लस एन्जलसको उत्तर पश्चिमी क्षेत्रमा पनि दुईवटा भीषण डढेलो लागेको छ। सम्भावित जोखिमलाई ध्यानमा राख्दै लस एन्जलसका विद्यालय बन्द गरिएका छन्। अमेरिकाको पश्चिमी राज्यमा तीव्र हावा र आगलागी भइरहँदा देशको दक्षिणी भागमा भने भीषण हिउँदे आँधी भइरहेको छ। हिउँदे आँधीका कारण दक्षिणी राज्यहरू न्यू मेक्सिको, टेक्सास र आसपासका क्षेत्रमा बुधबारदेखि भारी हिमपात र चिसो वर्षा हुने जनाइएको छ। डालस फोर्थ क्षेत्रमा बिहिबारसम्ममा 3 देखि 6 इन्च हिउँ पर्न सक्ने राष्ट्रिय मौसम सेवाले जनाएको छ। मध्यपश्चिम र मध्य एटलान्टिक क्षेत्रमा गत सप्ताहान्तमा आएको हिउँदे आँधी ब्लेयरका कारण Kansas, Illinois, Virginia, Washington DC लगायतका राज्यमा भीषण हिमपात भएको थियो भने सोमबारसम्ममा कम्तीमा 4 जनाको ज्यान गएको जनाइएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ च्याम्पियनसिपको आउँदो संस्करण होम एन्ड अवे शैलीमा आयोजना हुने भएको छ। साफको आज काठमाडौँमा बसेको बैठकले विभिन्न प्रतियोगिताहरूबारे निर्णय गरेको हो। साफको बैठकले च्याम्पियनसिप अर्को वर्षको असार 1 गतेदेखि साउन 10 गतेसम्म गर्ने निर्णय गरेको हो। पहिलो संस्करणमा होम एन्ड अवे शैलीमा यो प्रतियोगिता हुन लागेको हो, तर यदि बीचैमा कुनै समस्या आए तत्कालै कुनै एक तटस्थ आयोजना स्थल निर्क्योल गर्ने साफ कमिटीले जनाएको छ। साफले लामो प्रतीक्षापछि होम एन्ड अवेको शैली ल्याएको हो। यसअघि साफ एकै देशमा आयोजना हुने गर्दथ्यो। त्यसैगरी साफले सन् 2026 देखि साफ क्लब च्याम्पियनसिप समेत आयोजना गर्ने निर्णय गरेको छ। साफले अन्डर 19, अन्डर 17, अन्डर 20 महिला तथा अन्डर 17 च्याम्पियनसिपको मिति तय गरेको छ। मार्केटिङ सहित केही अन्य अधिकार स्पोर्ट्स 5 कम्पनीलाई दिने निर्णय गरेको छ। साफ अन्डर 23 च्याम्पियनसिप सन् 2026 देखि सुरु हुने भएको छ। यो साफको नयाँ प्रतियोगिता समेत हो। एन्फा महिला लिगमा आज त्रिभुवन आर्मी क्लबले वालिङ नगरपालिका टिमलाई 12-0 को फराकिलो अन्तरले हराएको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा आर्मीका लागि विमला चौधरी र चन्द्रा भण्डारीले ह्याट्रिक गरे। यो जितसँगै आर्मी अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। खेलको 23औं मिनेटमा आर्मीले पहिलो गोल गर्यो। चन्द्रा भण्डारी र शर्मिला थापाले बक्स बाहिर उत्कृष्ट पास खेल्दै गोल गरे। आर्मीको ब्रेक थ्रु गोल चन्द्राको नाममा रह्यो। 24औं मिनेटमा विमला चौधरीको लामो प्रहार गोलकिपर राधिका ओलीले बचाए पनि रिबाउन्ड बलमा सपना लामाले गोल गरेपछि आर्मीले अग्रता दोब्बर पार्यो। दुई डिफेन्डरको मार्कमा रहेकी चन्द्राले 31औं मिनेटमा आकर्षक गोल गरिन्। उनले पेनल्टी बक्स बाहिरै बललाई नियन्त्रण गरेर 6 यार्ड बक्स नजिकैबाट गोल गरेकी हुन्। यसैगरी 34औं मिनेटमा सपनाको क्रसमा विमला चौधरीले व्यक्तिगत पहिलो गोल गरिन्। उनको प्रहारलाई बचाउन राधिकाले फितलो प्रयास गरेपछि गोल भएको हो। यससँगै आर्मी पहिलो हाफमा 4-0 गोलले अघि रह्यो। दोस्रो हाफमा उसले 8 गोल थप्यो। 48औं मिनेटमा कप्तान पुरम जर्गा मगरले सेन्टर नजिकैबाट दिएको लामो पासलाई विमलाले दोस्रो बारतर्फ गोल गरिन्। 56औं मिनेटमा विमलाको क्रसलाई सपनाले बल मिलाइदिएपछि अञ्जना थुलुङ राईले गोल गरिन्। वालिङकी रोजिता विष्ट र भावना परियारलाई छक्क्याउँदै आर्मीकी विमलाले 60औं मिनेटमा ह्याट्रिक पुरा गरिन्। यससँगै खेलमा आर्मीले 7-0 गोलको अग्रता बनाएको थियो। 69औं मिनेटमा चन्द्राले पनि ह्याट्रिक पुरा गरिन्। उनले वालिङका डिफेन्डरको फरवार्ड पासलाई नियन्त्रणमा लिएर गोल गरेकी हुन्। त्यसको अर्को मिनेटमा नै अञ्जनाले गोल गरेपछि आर्मीले खेलमा 9 गोल पुरा गरेको थियो। 2 दिन अघि भएको खेलमा एपीएफले पनि वालिङको पोस्टमा 9 गोल नै गरेको थियो। तर आज आर्मी त्यतिमै रोकिएन। सपना लामाले 72औं मिनेटमा आर्मीको लागि 10औं गोल गरिन्। खेलमा 11 मिनेट बाँकी रहँदा धना बोहराले पोस्ट अघि ह्यान्डबल गरेपछि आर्मीले पेनल्टीको अवसर पायो। पेनल्टीमा विमलाको प्रहार राधिकाले बचाउन सकिनन्। अन्तिम समयमा केही अवसर सदुपयोग गर्न नसकेको आर्मीले स्टपेज समयमा भने गल्ती गरेन। कर्नर बलमा सुरक्षा सुकरियाले ट्याप इनमा विमला विकले गोल गरिन्। यससँगै आर्मीले खेलमा दर्जन गोल पुरा गरेको हो। जारी लिगमा यो सर्वाधिक फराकिलो जित हो। आजको जितसँगै आर्मी 7 अङ्क बनाएर अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। पुलिसले पनि समान 7 अङ्क बनाएको छ भने एपीएफको 6 अङ्क छ। Jaya trophy men's elite cup क्रिकेटमा आजदेखि त्रिभुवन आर्मी क्लब र बागमती प्रदेशको प्रतिस्पर्धा जनकपुरमा सुरु भएको छ। पहिलो दिनमा 5 विकेट गुमाएर 276 रन बनाएपछि आर्मीले 60 ओभरमा इनिङ समाप्त गरेको छ। पहिलो दिनको खेल सकिँदासम्म आर्मी 152 रनले अघि छ। आर्मीका लागि ओपनर इमरान शेखले 72 रनको योगदान गरे। उनले 11 चौका प्रहार गरे। शेखले त्रितराज दाससँग 103 रनको साझेदारी गरेका हुन्। दासले 44 रनको योगदान गर्न सके। त्यसैगरी शानदार सुरुवात गरेको खेलमा भीमले 32 रन बनाए भने बसिर अहमद 53 रनमा अभिजित रहे। कप्तान विनोद भण्डारी भने शून्यमा आउट भए। बागमतीका विपिन आचार्यले 3 र सन्दीप लामिछानेले 2 विकेट लिएका थिए। यो खेलमा आजै बागमतीले पनि ब्याटिङ सुरु गरेको छ। बागमतीले पहिलो दिन 22 ओभरमा 5 विकेट गुमाएर 124 रन बनायो। उसका आशुतोष घिरैया 11, रित गौतम 21, उत्तम मगर 28, इशान पाण्डे 4 र शुभ कंसाकर 34 रनमा आउट भए। नन्दन यादव 18 रन बनाएर क्रिजमा छन्। बागमतीलाई खुलेर खेल्न नदिन आकाश चन्दले 3 र सोमपाल कामीले 2 विकेट लिएका छन्। यही स्कोर लाइनबाट भोलिको खेल सुरु हुनेछ। जय ट्रफी अन्तर्गत नै आज वीरगञ्जमा भएको खेलमा मधेसले आफ्नो पहिलो इनिङ्समा पुलिस विरुद्ध 129 रन बनायो। पुलिसले 3 विकेट क्षति क्षतिमा 174 रन बनाएपछि आजको दिन समाप्त भएको छ। पहिलो दिनको खेल सकिँदा पुलिसले 45 रनको अग्रता लिइरहेको छ। पुलिसले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको मधेसका लागि मयन यादवले आज पनि उत्कृष्ट पारी खेले। उनले 102 बलमा सर्वाधिक 59 रन बनाए। उनीसँग निरज यादवले 51 रनको साझेदारी गरेको भए पनि बाँकी खेलाडीले लामो साझेदारी गर्न सकेनन्। अभिशेष तिवारीले 17 रन बनाउनु बाहेक बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यससँगै उसले 42 ओभर 4 बलमा सबै विकेट गुमाएको हो। बलिङमा पुलिसका गुलसन झाले उत्कृष्ट प्रदर्शन गरे। उनले 13 ओभर बलिङ गरेर 40 रन खर्च गर्दै 5 विकेट लिए। उनले 4 मेडन राखेका थिए। कुशल भुर्तेलले 2 विकेट लिए। यसैगरी आफ्नो पहिलो इनिङमा पुलिसले राम्रो सुरुवात गर्यो। ओपनिङमा कुशल भुर्तेलले दिलीप नाथसँग 96 रनको साझेदारी गरे। दिलीपले 79 बलमा 40 रन बनाए भने 68 बल खेलेका कुशलले 63 रन जोडे। खराब फर्मबाट गुज्रिएका कुशलले लामो समयपछि अर्धशतक बनाएका हुन्। पुलिसका लागि गुलसन झाले पनि 20 रन जोडे। गुलसन र दिलीपलाई हरिशङ्कर शाहले आउट गराएका हुन्। पहिलो दिन सकिँदा 34 रन बनाएका अमृत श्रेष्ठ र 13 रन बनाएर कप्तान आरिफ शेख क्रिजमा छन्। मधेसका हरिशङ्कर शाहले 2 विकेट लिए भने अभिषेकको नाममा 1 विकेट रह्यो। आइसिसी अन्डर-19 महिला टी20 विश्वकप सुरु हुन अब 10 दिन मात्रै बाँकी छ। यो पटकको विश्वकप नेपाली समर्थकका लागि पनि विशेष छ, किनकि नेपालको महिला क्रिकेट टिमले विश्वकपमा डेब्यू गर्दैछ। पहिलो पटक नेपाललाई विश्वकपमा प्रतिनिधित्व गराउने खेलाडी को हुन् र कस्ता छन्? हामी विश्वकप खेल्ने 15 सदस्यीय नेपाली खेलाडीको बारेमा विस्तृतमा जानकारी दिँदैछौँ। आज भने 5 खेलाडीको बारेमा चर्चा गर्दैछौँ।
पूजा महतो नेपाली महिला क्रिकेट टिमलाई पहिलो पटक विश्वकपमा छनौट गराउने कप्तान हुन्। उनकै नेतृत्वमा नेपालले आगामी माघ 5 गतेदेखि मलेसियामा सुरु हुने विश्वकपमा डेब्यू गर्नेछ। सिनियर टिमबाट पनि खेलिसकेकी पूजा ब्याटिङ अलराउन्डर हुन्। उनको अलराउन्ड प्रदर्शनको मद्दतमा नेपालले एसिया छनौटमा युएईलाई 8 विकेटले पराजित गर्दै पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। पूजाले कुवेत विरुद्ध अविजित 103 रनको शानदार इनिङ्स खेलेकी थिइन्।
यो मेरो पहिलो अन्डर 19 हो, साथै यो मेरो लास्ट अन्डर 19 हो, किनकि अब म 18+ भइसकेको छु। अनि सबैभन्दा ठुलो मेरो लागि यो छ, पहिलो अनि आखिरी 19मा हामीले एउटा गोल अचिभ गरेको छु अनि हामी वर्ल्ड कप खेल्दै जाँदैछु। एज अ नेपाली क्रिकेटर सबैको सपना हुन्छ वर्ल्ड कप खेल्नलाई अनि हाम्रो त्यो सपना पुरा भएको छ। अनि अब हाम्रो नेक्स्ट गोल छ वर्ल्ड कपमा सुपर सिक्समा पुग्ने अनि बङ्गलादेश अनि स्कटल्यान्डलाई हराउने।
कोभिडपछि क्रिकेट खेल्न सुरु गरेकी पूजा टिमलाई आवश्यक परेको समयमा रन बनाउने र विकेट लिने क्षमता राख्छिन्। उनले सन् 2023 अगस्टमा हङकङ विरुद्धको खेल मार्फत राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। टिमकी अर्को महत्त्वपूर्ण सदस्य हुन् सोनी पाख्रिन। बागमती प्रदेशबाट घरेलु प्रतियोगिता खेल्दै राष्ट्रिय टिमसम्म परेकी सोनी अहिले ब्याटरको भूमिकामा छिन्। टिमलाई आवश्यक परे उनी मिडियम पेस बल फाल्न सक्छिन्। 7 वर्षदेखि क्रिकेट खेलिरहेकी सोनी टिमको उपकप्तान हुन्।
वुमेन्स क्रिकेटमा फर्स्ट टाइम हामीले वर्ल्ड कप खेल्न गइरहेछौँ अनि एकदमै एक्साइटेड छौँ होइन, एज अ इन्डिभिजुअल पनि अनि एज अ टिम पनि एकदमै एक्साइटेड छौँ। अनि होपफुली यो वर्ल्ड कपमा चाहिँ हामीले सोचेको जस्तो पर्फर्मेन्स चाहिँ जुन फ्यान्सहरूले एक्सपेक्ट गर्नुभएको छ त्यो पर्फर्मेन्स चाहिँ हामीले दिन सक्छौँ। अनि अब फ्यान्सहरूलाई चाहिँ I think के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म धेरै सपोर्ट गर्नुभएको छ होइन, अनि होपफुली यो वर्ल्ड कपमा र वर्ल्ड कप पछि पनि त्यतिकै सपोर्ट गरिदिनु होला। वुमेन्स क्रिकेटलाई पनि जतिकै मेन्स क्रिकेटलाई माया गर्नुहुन्छ त्यतिकै माया गरिदिनु होला भन्न चाहन्छु।
क्रिस्मा गुरुङले पनि नेपाली महिला टिमले खेल्ने पहिलो विश्वकप खेल्दैछिन्। बलिङ अलराउन्डर क्रिस्माले विश्वकप छनौट खेलमा प्रभावकारी प्रदर्शन गरिन्। उनले बालुवाटार क्रिकेट एकाडेमीबाट क्रिकेट सिकेकी हुन्। विश्वकप खेल्ने अवसर पाएकी क्रिस्मा उत्साहित छन्।
यो फर्स्ट टाइम वर्ल्ड कप खेलिरहेको छौँ नि त, अनि एउटा छुट्टै एक्साइटमेन्ट छ, किनकि वर्ल्ड कप जस्तो ठुलो स्टेजमा आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न अब लाइक सबैले सक्दैन नि त, अनि हामी त्यो ठाउँमा छौँ, रिप्रेजेन्ट गरिरहेछौँ, अनि एकदमै खुसी लागिरहेछ। अनि लास्टमा चाहिँ अब जति नेपाली फ्यान्सहरू हुनुहुन्छ लाइक वर्ल्ड वाइड धेरै सपोर्ट गरिरहनु भएको छ, यसरी नै सपोर्ट गरिराखिदिनु होला।
नेपालको बलिङ जिम्मेवारी सम्हाल्ने अर्को खेलाडी हुन् Rachana Chaudhary. Left arm orthodox रचनाले क्रिकेट खेल्न थालेको 3 वर्ष मात्र भयो।
यति छोटो समयमै उनले विश्वकपसम्मको यात्रा तय गरिसकेकी छिन्। विश्वकप छनौटमा सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा उनी दोस्रो स्थानमा थिइन्।
फर्स्ट टाइम क्वालिफाई हुँदा धेरै नै खुसी लागिरहेको छ। अनि अब फर्स्ट टाइम हिस्टोरी पनि क्रिएट भएको छ, त्यही भएर एकदम एक्साइटेड छु। सकेसम्म आफ्नो बेस्ट दिने अनि टिमको लागि एकदम त्यो राम्रो होस् भनेर सोचेर चाहिँ खेलेँ।
किरण कुमारी कुँवर विश्वकप छनौट खेलमा स्क्वाडमा थिइनन्, तर एसिया कपमा प्रशिक्षक महेश रिजालको टिममा उनी समावेश भइन्। एसिया कपमा खेल्ने मौका त पाइनन्, तर विश्वकपको बन्द प्रशिक्षणमा किरणले छनौटकर्तालाई प्रभावित गरिन्। उनी लेफ्टी ब्याटर हुन्।
वर्ल्ड कप क्वालिफायर हुँदाखेरिको त्यो एक्साइटमेन्ट र first time under 19 girls qualify for the World Cup, अनि अहिले चाहिँ हामी वर्ल्ड कप खेल्न गइरहेछौँ। It's dream के एउटा नेपालकै ड्रिम भनौँ न, त्यही ड्रिम अब पुरा हुन गइरहेको छ। त्यसको लागि एकदम एक्साइटेड छौँ र एकदम जागरका साथ हामी जितेर आउँछौँ भन्ने आश।
चितवनमा अभ्यास गरेर फर्किएको नेपाली टिम अहिले विश्वकपको अन्तिम तयारीमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
त्रिभुवन आर्मी क्लब बुटवलमा जारी Madan Bhandari gold cup Indo Nepal पुरुष भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। नेपाल पुलिस क्लब यस अघि नै फाइनलमा पुगिसकेको थियो। बुटवलको रामनगर खेल मैदानमा आज भएको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबले मणि मुकुन्द भलिबल क्लबलाई 3-0 को सेटमा पराजित गर्दै फाइनल पुगेको हो। फाइनलमा ठाउँ सुरक्षित गर्दा आर्मीले पहिलो सेट 25-18, दोस्रो सेट 25-13 र तेस्रो सेट 25-19 ले जित्यो। तेस्रो र सान्त्वना स्थानका लागि भोलि बिहान 10 बजे गुजरात स्टेट भलिबल र मणि मुकुन्द भलिबल क्लबबीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल दिउँसो 1 बजे विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबबीच हुनेछ। प्रतियोगिताको विजेताले 7 लाख, उपविजेताले 3,50,000, तेस्रो हुनेले 1,75,000 र सान्त्वना पुरस्कार 1 लाख रहेको छ। उत्कृष्ट खेलाडी तथा अन्य विधागत तर्फ समेत नगद पुरस्कार दिइने आयोजकले जानकारी दिएको छ। संसदको राष्ट्रिय सरोकार समितिले दुईवटा क्रिकेट रङ्गशाला निर्माणका लागि स्रोत सुनिश्चितता गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। आज बसेको बैठकमा समितिले खेलकुद मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू मूलपानी क्रिकेट रङ्गशाला तथा गिरिजाप्रसाद क्रिकेट रङ्गशाला निर्माणका लागि स्रोत सुनिश्चितता गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भने मन्त्रालय अन्तर्गत बहुवर्षीय योजना नभएको तथा मन्त्रालयमा काम गर्ने जनशक्ति नभएको गुनासो गर्नुभएको थियो। त्यस्तै राष्ट्रिय गौरवका आयोजनामा समेत बजेट अभाव भएको बताउनु भएको थियो।
स्वास्थ्यको लागि खेल्छ, राष्ट्रको लागि खेल्छ, आफ्नो हेल्थको लागि पनि खेल्छ। त्यसको लागि बजेट हामीसँग छैन। त्यस कारणले सबभन्दा ठुलो समस्याको बजेटको हामीसँग खेलकुद मन्त्रालयमा यसलाई साँच्चै सञ्चालन गर्न सक्यो भने आगामी वर्षको बजेटमा यो दुईटा गौरवको राष्ट्रिय योजना मात्रै स्वीकृति हो भने त 10-12 करोड रुपियाँ त्यतिकै अरब चाहिने देखिन्छ। त्यसको लागि र साँच्चै भन्ने हो भने सबै रङशालालाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने हो भने 25 अरब रुपियाँ आगामी वर्षको बजेटमा चाहिन्छ।
यस्तै समितिले वातावरणीय प्रभाव मूल्याङ्कनको काम छिटो टुङ्ग्याउन वन तथा वातावरण मन्त्रालयलाई समेत निर्देशन दिएको छ।
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू Mulpani cricket ground, Girijaprasad cricket ground निर्माणको लागि स्रोत सुनिश्चित तथा गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने भनेर हाम्रो एउटा निर्देशन छ। र वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने काम छिटो टुङ्गाउन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिने भन्ने छ। र राष्ट्रिय गौरवका आयोजनाको लागि जनशक्ति व्यवस्थापन लगायत आवश्यक पूर्व तयारीका कार्यहरू सम्पन्न गरी आयोजनालाई समयमै सम्पन्न गर्ने गरी प्रभावकारी रूपले आयोजना कार्यान्वयन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिने भनेर हामीले यति निर्देशन चाहिँ आजको बैठकबाट हामी निर्देशन सरकारलाई र मन्त्रालयलाई निर्देशन दिन चाहन्छौँ।
समितिले जनशक्ति व्यवस्थापन लगायत आवश्यक पूर्व तयारीका कार्य सम्पन्न गरी राष्ट्रिय गौरवका आयोजनालाई समयमै सम्पन्न गर्न खेलकुद मन्त्रालयलाई निर्देशन समेत दिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।